दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यही होटल हो एकजना युवकको अपहरण पछाडि हत्या गरिएको यही होटल जुन तपाईँ पल्लो छेउमा देख्नुभयो त्यही होटलमा उक्त युवकको हत्या गरिएको थियो र अहिले म स्थलगत रिपोर्टिङको लागि सोही ठाउँमा पुगेको छु। दर्शकवृन्द, उक्त युवालाई तीनजना युवाहरूले इँटाले कुटेर साथै काटेर हत्या गरेका थिए।
ए तपाईँले मिलाउँदा चाहिँ कसरी तपाईँले शव भेट्नुभयो?
त्यो यहाँनिर चाहिँ पुरै ब्लड नै ब्लड थियो यहाँनिर।
ए यो कुनामा, ए यो कुनामा।
यहाँनिर ब्लड पुरा रक्तमै थियो होइन। अनि हजुर,
दर्शकवृन्द, अहिले हामी विराटनगरमा छौँ। विराटनगरको न्यू अप्सरा गेस्ट हाउसमा यहाँ एकजना युवकको लास फेला परेको भन्ने कुरा सुन्नमा आएपछि हामी पनि उक्त ठाउँमा आएका छौँ र उक्त युवकको लास यहाँको एउटा कोठामा फेला परेको छ। 1 लाख फिरौती माग्न सिराहाबाट अपहरणमा परेका 17 वर्षीय अंशु सदाको विराटनगरमा हत्या गरिएको थियो। सिराहाको गोलबजार 3 का सदालाई 23 गते अपहरण गरेर 24 गते विराटनगर ल्याइएको थियो। घटनामा संलग्नहरू फिरौतीको रकम झिक्न विराटनगरस्थित माछापुच्छ्रे ब्याङ्क पुगेको बेला प्रदेश र मोरङ प्रहरीको संयुक्त टोलीले शुक्रबार बिहान नियन्त्रणमा लिएर उनीहरू बसेको विराटनगर बस पार्क स्थित न्यू अप्सरा गेस्ट हाउस चेक जाँच गर्दा सदाको लास लोबेडभित्रबाट बरामद भएको थियो। उनको बिहिबार राति हत्या गरिएको खुलेको छ।
ए तपाईँले मिलाउँदा चाहिँ कसरी तपाईँले शव भेट्नुभयो?
त्यो यहाँनिर चाहिँ पुरै ब्लड नै ब्लड थियो यहाँनिर।
ए यो कुनामा, ए यो कुनामा।
यहाँनिर ब्लड पुरा रक्तमै थियो होइन। अनि हजुर, यो पलङमा चाहिँ यो यस्तो यस्तो यसरी राखेको थियो हामीले। अनि जब पुलिसहरू आएर चेक गर्दाखेरि चाहिँ यहाँ मुनि चाहिँ यो जुन लास भेट्यो हामीले। अनि त्यसपछि कस्तो भयो भने यहाँ मुनि मारेर मुनि त्यो चक्कुले रेटेको रहेछ क्या।
ए चक्कुले रेटेको, ब्लेडले?
चक्कु के भन्छ त्यो ब्लेडले, हो ब्लेडले रेटेको रहेछ। मुखमा सबै त्यो के भन्नु बाँधेर त्यो तन्नाले बेहोरेर अनि त्यसपछि त्यो साउन्ड नआउने तरिकाले यहीँको मान्छेलाई पनि थाहा भएन, यताको मान्छेलाई पनि थाहा भएन, कता साइलेन्ट, एकदम साइलेन्ट किलर भन्ने फिल्ममा सुनेको थियो, अहिले यहाँनिर देख्यो त्यस्तो।
ए सबै काटेको? कसैले थाहा भएन। त्यसो भयो। कतिजना? तिनजना युवा थिए होइन सँगै बसेको उसँग?
तिनजना मर्नेसँग चारजना
तिनजना थिए। उनीहरू साथी साथी भन्ने पनि सुन्न, ए नर्मल साथी नै भएर आएको थियो।
आउँदाखेरि त्यो नर्मल साथी नै भएर आएको, नर्मल साथी। त्यो जुन मर्ने पनि भोलिपल्ट तल गएर चुरोट किन्ने, पानी किन्ने त्यस्तो थियो।
ए मर्ने पनि, तर उसलाई थाहा भएन मलाई एकछिनमा मार्छन् भन्ने कुरो कसैले बुझेन है।
त्यो थाहा भएन। बेलुकाखेरि चाहिँ अब त्यस्तो भएछ, उता आगो लागि भयो, उता हाम्रो उता एक ठाउँमा आगो लागि भयो, सबजना प्रायः जस्तो सबजना उतै भयो, सबै खाली खाली नै छ क्या।
ए
त्यही बेला हो शङ्का चाहिँ त्यही बेलामा चाहिँ हो कि जस्तो।
त्यसो भयो कि भन्ने कुरा भयो। जस्तै यो अब होइन तपाईँ भन्दै हुन्छ नि यो जस्तो बत्ती आफै निभ्ने आफै बल्ने पनि भइरहेको थियो भन्ने।
हिजो राति अघि बिहान हेर्दाखेरि बत्ती अफ थियो, फेरि अहिले बत्ती अन छ यो।
ए कस्तो दुःखद घटना घट्यो है। ए अनि उनीहरू चाहिँ पैसा निकाल्न जाँदाखेरि प्रहरीले समायो। तपाईँलाई थाहा भएन कसैलाई? प्रहरी एक्कासी हतकडी लगाएर लिएर आउँदा मात्रै थाहा भयो।
हतकडी हालेर लिएर आउनुभयो, अनि त्यसपछि चेक जाँच गर्दा।
ओहो, कस्तो डर लाग्यो। दर्शकवृन्द, यही कोठामा उक्त युवकको हत्या भएको थियो। यहाँ मसँग एकजना भाइ हुनुहुन्छ, उहाँले बताउनु भएअनुसार यही कोठामा यही पलङ मुनि उनको शव खाँदिएको अवस्थामा र ब्लेडले उनलाई चिरिएको अवस्थामा थियो। साथै अरू हतियार के थियो भाइ?
हजुर,
अरू के थियो? केले हाने जस्तो थियो?
त्यस्तो हानेको इँटा थियो, इँटा थियो, अनि त्यसपछि त्यही ब्लेड थियो, बस त्यति नै।
इँटा थियो? ए इँटा थियो, ब्लेड थियो, त्यसैले हानेर मारिदियो।
खोइ अब केले हाने थाहा भएन, त्यस रुममा चाहिँ त्यो भेटियो।
जस्तो रुममा त्यो भेट्यो। एहे।
लिएर उनीहरू बसेको विराटनगर बस पार्क स्थित new Apsara guest house check जाँच गर्दा सदाको लास लोबेडभित्रबाट बरामद भएको थियो। उनको बिहिबार राति हत्या गरिएको खुलेको छ। प्रहरीले घटनामा संलग्न आरोपमा धनुषा कमलाबाई नगरपालिका 6 का राकेश ठाकुर, प्रशान्त मण्डल र मोरङ रतुवामाई 5 कादुपाडाका मनोज कार्कीलाई नियन्त्रणमा लिएको छ। घटनामा अन्य व्यक्ति पनि संलग्न रहेको प्रहरीले जनाएको छ। विराटनगर बस पार्क स्थित धनकुटे लजमा 24 र 25 गते बसेका उनीहरू 26 गतेदेखि न्यू अप्सरा गेस्ट हाउसमा सरेका थिए। उनीहरूले मृतक सदाका परिवारसँग 1 लाख रुपियाँ फिरौती मागेको मोरङ प्रहरीका प्रहरी निरीक्षक पप्पु नायकले जानकारी दिनुभएको छ। अपहरणपछि परिवारले सिराहाको गोलबजार प्रहरी कार्यालयमा बिहिबार निवेदन दिएका थिए। अपहरण गरेर विराटनगर ल्याइएको देखिएपछि फिरौती मागेको रकम झिक्ने क्रममा उनीहरूलाई पक्राउ गरिएको थियो। अपहरणमा संलग्न रहेका उनीहरूको विराटनगरमा आएपछि मनोज कार्कीसँग सम्बन्ध बनाएको खुलेको छ। ब्याङ्कबाट रकम झिक्नका लागि यहीँको व्यक्तिसँग सम्बन्ध बनाएको हुन सक्ने प्रहरी निरीक्षक नायकको भनाइ छ। पैसा झिक्न कार्की र मण्डल गएका थिए। ठाकुर भने सदालाई हत्या गरेर राखिएको लोबेडमाथि सुतिरहेको अवस्थामा शुक्रबार बिहान पक्राउ परेका थिए। उनीहरूले सदाको मुखमा पट्टी बाँधेर इँटाले हिर्काएर हत्या गरेको प्रहरीले जनाएको छ। मृतक सदाका आफन्तलाई प्रहरीले विराटनगरमा झिकाएको छ। दर्शकवृन्द, अहिले हामी उक्त स्थानमा छौँ। तपाईँ देख्न सक्नुहुनेछ यही ठाउँमा उनको हत्या गरिएको थियो, यही कोठामा उनको हत्या गरिएको थियो र यही लोबेडमा मृतकलाई यो लोबेडमा भित्र राखेर एकजना उनकै हत्यारा यही लोबेडमा माथि सुतेका थिए भन्ने कुरा सुन्नमा आएको छ। दर्शकवृन्द, अहिले हामी घटनास्थलमा छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ।
यही कोठामा हत्या भएको थियो र उनको शव यही पलङको मुनि फेला परेको थियो। तपाईँ देख्न सक्नुहुन्छ, अहिले यो कोठा सरसफाइ गरिएको छ, अनुसन्धान भइसकेको छ र अझै अनुसन्धानको क्रममा रहेको भन्ने कुरा बुझ्नमा आएको छ। दर्शकवृन्द, यही कोठा हो उक्त युवकको हत्या गरिएको ठाउँ। उनलाई तीनजना साथीहरूले मिलेर यही कोठामा विभिन्न हतियार प्रहार गरी उनलाई हत्या गरेका थिए। अहिले हामी उक्त स्थानमा छौँ। तपाईँलाई म बाहिरको दृश्य देखाउँछु। यस्तो छ दर्शकवृन्द यहाँको दृश्य। अगाडि बसभाग म तपाईँलाई अगाडि देखाउनेछु। यही होटल हो। दर्शकवृन्द, जुन एकजना युवालाई तिनजना युवाहरूले अपहरण गरेर ल्याएर सिराएको युवालाई मारेको भन्ने कुरा छ, यही कोठामा मारेको थियो। उनको शव यही कोठामा फेला परेको थियो।
ल फोटो लास खिच्न पाइयो? पाइँदैन।